हाम्रो पहुँच बहुउद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित हाम्रो पहुँच सेकेन्डरी स्कुलका विद्यार्थीका लागि सञ्चालित उद्घोषण तालिमको आज समापन गरिएको छ। रेडियो हाम्रो पहुँचको आयोजनामा कक्षा 11 मा अध्ययनरत 70 जना भन्दा बढी विद्यार्थीका लागि मंगलबारदेखि तालिम सञ्चालन गरिएको थियो। त्यस अवसरमा विद्यार्थी जमुना चलाउनेले यस्तो कार्यक्रममा आफू पहिलो पटक सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्नुभयो। बोल्ने कला सिक्न पाउँदा आफूमा आत्मबल बढेको भन्दै धेरै कुरा जान्न र सिक्न पाएको बताउनु भएको छ। विद्यार्थीमा अनुशासन, आत्मबल, क्षमता र धैर्यता भए सबै काम गर्न सकिने कुरा तालिमबाट बुझेको उहाँको भनाइ छ।
म जीवनमा कसरी अगाडि बढ्ने र म कस्तो कार्य गर्ने, म कस्तो गर्दा म आफूलाई आफ्नो जीवन सुधार गर्न सक्छु भन्ने अवसरहरू पाएको छु। र महत्त्वपूर्ण कुराहरू भनेको लगनशीलता, अनुशासन, धैर्यता हुनुपर्दछ। यदि हामीले अनुशासन, धैर्यता, लगनशीलता भएन भने हामीले कुनै पनि असल कार्यहरू गर्न सक्दैनौँ।
यसैगरी दामोदर आचार्यले आफ्नो बोल्ने क्षमतामा थप सहयोग पुगेको बताउनुभयो। स्कुल पढ्दादेखि औपचारिक कार्यक्रमको ज्ञान भए तापनि 3 दिनको सिकाइले आफूमा थप ऊर्जा प्राप्त भएको बताउनुभयो। यो कार्यक्रमले अब हुने कार्यक्रम समेत चलाउन सक्ने आँट आएको बताउनुभयो।
यो तालिम लिँदै गर्दा केवल एउटा विद्यार्थीमा बोल्न सक्ने क्षमता मात्र नभएर एउटा नेतृत्व विकास गर्न सक्ने क्षमताको पनि विकास गराउने यसको मूल उद्देश्य हो कि जस्तो मैले आफूभित्र अनुभूत गरेको छु। बोल्नु सबै बोल्ने व्यक्ति प्रखर वक्ता हुन्छ भन्ने पनि हुँदैन। उसले कस्तो प्रकारले आफ्ना भनाइहरू राख्दैछ र अरूलाई कसरी बुझाउन खोज्दैछ त्यो तरिकाले पनि उसको आफ्नो पहिचान हुने गर्दछ भन्ने मेरो व्यक्तिगत बुझाइ छ। यस 3 दिने प्रशिक्षण तालिममा म सहभागी हुँदै गर्दा मैले सरहरूले कति सिकाउनु भयो भन्दा पनि आफूले कति सिक्यौ भन्ने कुरामा बढी भर पर्छ भन्ने मलाई लाग्छ।
यस्तै विद्यार्थी रेणु रामदामले उद्घोषण के हो, उद्घोषण कसरी गर्ने, उद्घोषक भनेको को हो भन्ने साना कुराको बारेमा पनि जानकारी नपाएका कुराहरू आफू जस्ता विद्यार्थीका लागि यो कार्यक्रमले हौसला प्रदान गरेको बताउनुभयो। केही कुरा लेख्न बोल्न जाने पनि सिलसिलाबद्ध तरिकाले कसरी बोल्ने, शब्द चयन कसरी गर्ने जस्ता ससाना कुराहरू सिक्न पाउँदा निकै उत्साहित भएको बताउनुभयो।
उद्घोषक भनेको के हो त्यही थाहा थिएन, उद्घोषण कसरी गर्ने त्यो पनि थाहा थिएन र हामीलाई डिआर सरले सिकाउनु भयो कि उद्घोषण कसरी गर्ने, उद्घोषक भनेको के हो, उद्घोषक गर्ने व्यक्तिमा हुनुपर्ने गुणहरू कस्तो हुनुपर्छ, के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुराहरू सिकाउनु भयो। अनि शुक्रराज सरले चाहिँ दोस्रो दिनमा हामीलाई सिकाउनु भयो कि गीताबाट सिकाउनु भयो। गीतामा मानिसहरूलाई चार भागमा विभाजन गरेको छ र तिनी कुराहरूलाई लिएर हामीलाई अझै उत्साह दिनुभयो कि हामीले अझै अगाडि बढ्नुपर्छ, गर्नुपर्छ र कुनै कुरामा पनि पछि हट्नु हुँदैन, लाज मान्नु हुँदैन, डर मान्नु हुँदैन। त्यसलाई चाहिँ आत्मविश्वास साथ आफूले प्रयास गरिराख्नुपर्छ। जति असफल भए पनि हामी चाहिँ सयौँपल्ट असफल भए पनि हामीले चाहिँ त्यो प्रयासलाई जारी राख्नुपर्छ।
विद्यार्थी प्रवीणा पुन मगरले 3 दिनमा धेरै कुरा सिक्ने अवसर पाएकोमा खुसी व्यक्त गर्नुभयो। तालिमले ससाना कुरामा ध्यान दिन, लगनशील, अनुशासित बन्न प्रेरित गरेको बताउनुभयो। 3 दिनको बसाइले ढुक्कसँग बोल्न, लेख्ने कुरामा ध्यान दिन र आफ्नो क्षमता विकास गर्न सहयोग पुगेको बताउनु भएको छ।
अगाडि स्टेजमा गएर कसरी बोल्ने, माइकहरूलाई कसरी पक्र्ने, धेरै मान्छेहरू चाहिँ बोल्न नसकेर, माइक पक्र्न नसकेर अथवा उभिने स्टाइल चाहिँ कस्तो हुन्छ भनेर नथाहा भएको हुन्छन्। कसरी माइक पक्र्नुपर्छ, माइकमा पनि के के कुराहरू ध्यान दिनुपर्छ र अगाडि गएर स्टेजमा बोल्दाखेरि के केहरू कस्तो कस्तो पोजिसनमा बस्नुपर्छ भनेर धेरै ज्ञान दिनुभएको छ। त्यसै गरी यो सुनौलो मौका दिएकोमा हाम्रो पहुँच संस्थालाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
अर्का विद्यार्थी धन्याल बस्नेतले यो तालिमले जीवन उपयोगी ज्ञान प्रदान गरेकोमा धन्यवाद ज्ञापन गर्नुभयो। हिजोका दिनमा सबै जानेका छौँ लाग्ने भ्रम त्यागेर आजबाट धेरै गर्न बाँकी छ भन्ने कुराको महसुस भएको अनुभव सुनाउनुभयो। शिक्षकबाट कति कुरा सिक्यौ भन्दा पनि आफूले जीवनमा कति कुरा लागू गर्यौ भन्ने कुरा महत्त्वपूर्ण रहेको बताउनुभयो। त्यसैले तालिममा सिकेका सिपहरू व्यवहारमा लागू गर्ने उहाँको भनाइ छ।
हामीले त्यो जुन ज्ञान हामीले आर्जन गरेका छौँ त्यो ज्ञान हामीले आफ्नो व्यवहारमा उतार्न सकेका छैन। त्यही भएर त्यो ज्ञान कुनै बनेको छैन। यदि हामीले त्यो ज्ञानलाई सही ढङ्गले सही रूपमा हाम्रो व्यवहारमा उतार्न सक्यो भने त्यो ज्ञानको आवश्यक हुन्छ। त्यसै गरी नै हाम्रो सरहरूले भनेका गुणहरू म हजुरहरूलाई भन्न, यदि मैले आफ्नो कुरा गर्छु, मैले ती ज्ञानहरूको बारेमा आफूले एउटा ज्ञान पनि एउटा गुणहरू पनि राम्रोसँग लिएँ भने त्यो सरहरूले सिकाएको, उहाँले कार्यक्रम सञ्चालन गरेको औचित्य हुन्छ, नत्र भने त्यो कार्यक्रम कुनै अस्तित्व नै हुँदैन। किनभने सरहरूले दुःख गर्नुभएको छ, आफूले गर्ने कामहरू सरले गर्नुभयो, तर हामीले आफूले गर्ने काम गर्छ किनभने त्यो आफूमा भर पर्छ। त्यसै गरी आगामी दिनहरूमा पनि यो संस्थाले यस्तै बालबालिकाको व्यक्तित्व विकासका लागि कार्यक्रम राखोस् भन्ने कामना गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
कार्यक्रममा संस्थाका अध्यक्ष शुक्रराज भण्डारीले हाम्रो पहुँचले समाजका लागि आवश्यक सिपयुक्त जनशक्ति उत्पादनमा जोड दिँदै आएको बताउनुभयो। उहाँले शिक्षालाई किताबमा मात्र सीमित नराखी व्यावहारिकता र उत्पादनसँग जोड्दै लगेको बताउनुभयो। आफूसँग भएको विशिष्ट क्षमता, ज्ञान र कलालाई निखार्न अझै मेहनत गर्न सुझाव दिनुभएको छ। सिकाइ कहिले पनि पूर्ण नहुने भन्दै धेरै कुरा सिक्नुपर्ने बताउनुभयो।
तपाईँ खेलाडी हुनुहोस् अथवा अरू जुनसुकै विधामा जानुहोस्, तपाईँ विशिष्ट जुनसुकै विधामा जानुहोस्, तपाईँलाई बोल्ने कला चाहिन्छ। तपाईँले आर्जन गरेको विशिष्ट विधामा आर्जन गरेको ज्ञान प्रस्फुटन गराउने माध्यम भनेको उद्घोषण हो, बोल्ने कला हो। त्यसकारण यो पनि कला हो। त्यसकारण यो ज्ञान सबैलाई चाहिन्छ र यो आधारभूत ज्ञान हो। आधारभूत ज्ञानभित्र अहिलेको दुनियाँमा तपाईँले कम्तीमा पनि मोटरसाइकल, स्कुटी, लाइट ड्राइभिङ भनेपछि कारसम्म चलाउने ज्ञान पनि आधारभूत ज्ञानभित्र पर्छ। तपाईँले पौडी खेल्न जान्ने आधारभूत ज्ञानभित्र पर्छ। तपाईँले खाना पकाउने आधारभूत ज्ञानभित्र पर्छ। यस्ता धेरै आफ्नो नित्य कर्मसँग सम्बन्धित सबै कुरा आधारभूत ज्ञानभित्र पर्छ। यिनी सबै कुराको जानकारी, ज्ञान हामीलाई हुनुपर्छ।
यस्तै संस्थाका प्रमुख कार्यकारी अधिकृत डीआर भण्डारीले छोटो समयमै शिक्षासँगै उद्घोषण तालिमले विद्यार्थीको व्यक्तित्व निर्माणमा ठूलो सघाउ पुग्ने बताउनुभयो। विद्यार्थीको इच्छा र उत्साहले खुसी भएको उहाँको अनुभव छ।
निकै खुसी लागिरहेको छ। मलाई थाहा थिएन यति सानो समयमा यतिका धेरै एचिभमेन्ट आउँछ भन्ने मलाई थाहा थिएन। तपाईँहरूको यो जुन प्रकारको हामीलाई एचिभमेन्ट हामीले पाइराखेको छ, त्यो तपाईँहरूको धैर्य, तपाईँहरूको धारणा, तपाईँहरूको यो जुन किसिमको एउटा इच्छा, तीव्र इच्छा हुन्छ, त्यसले नै यो कायम गरिराखेको छ। मलाई खुसी लागिराखेको छ। अझै यस्ता कार्यक्रम त थुप्रो छन्।
विद्यालयका प्रिन्सिपल शिव पुनले विद्यार्थीको क्षमता विकास गर्न बोल्न सक्षम बनाउन तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले विद्यार्थीले सिकेका कुरा रेडियो कार्यक्रम मार्फत व्यवहारमा लागू गर्न आग्रह गर्नुभएको छ। कार्यक्रम संस्थाका उपाध्यक्ष एवं विद्यालय सञ्चालन उपसमितिका संयोजक कृष्ण प्रसाद पोखरेलको अध्यक्षतामा भएको हो। कार्यक्रमको सहजीकरण रेडियो हाम्रो पहुँचका स्टेसन म्यानेजर बसन्त पौडेलले गर्नुभएको हो।